हामीलाई नयाँ सरकारले गर्दा नै झन् हामीलाई चाहिँ अलि साहस भएर साहस उठेको छ, बढेको छ। त्यही कारणले गर्दा नै हामी प्रोटेस्ट गर्नलाई अगाडि बढेका छौँ। नत्र भने त यो पुरानो सरकार हुँदा अगाडिदेखि नै हामीले एप्लिकेसनमा मात्रै सीमित थियो कि हाम्रो लेटर लेख्यो गयो डस्टबिनमा फ्याँक्यो। जब हाम्रो नयाँ सरकार भयो उहाँहरूले तोकिदिनु भयो नि त सर्टेन बेसिक स्यालेरी चाहिँ यति हुनु पर्यो है भनेर तोकिदिइसकेपछि हामी अझै जागरुक भयौँ नि त।
हजुर, एकदमै धेरै पीडा छ। हामी स्वास्थ्यकर्मी विशेष गरी एकदमै धेरै पीडित छौँ र हाम्रो यो चाहिँ न्याय चाहिँ हामीले पाउनुपर्छ भन्ने गरेर हामीले हिजोको हाम्रो नारा चाहिँ we want justice र फेयर स्यालेरी अनि हाम्रो श्रम शोषण बन्द गर भन्ने हामीले नारा राखेर चाहिँ हामीले हिजोबाट शान्तिपूर्ण आन्दोलन गरेका हौँ।
तोकेको अनुसार चाहिँ केही पनि छैन। हामीलाई बेसिक राइट्सहरू, हामी स्टाफ भएको बेसिक राइट्सहरू केही पनि छैन। त्यही भएर हामीलाई चाहिँ यो न्याय चाहिएको छ।
हामीलाई एकदमै धेरै गाह्रो भइरहेछ। हामी आफू बाँच्न सकिरहेको छैनौँ भने हामीले चाहिँ बिरामीहरूको यति धेरै जिम्मेवारी हाम्रो टाउकोमा हुन्छ, हाम्रो कामहरू यति धेरै हुन्छ, त्यो कारणले चाहिँ हामी वास्तविक पीडित हौँ भन्न चाहन्छौँ।
हाम्रो इभन बेसिक निड्सहरू पनि फुलफिल नै छैन यो स्यालेरीले भनेपछि हामी श्रम शोषण नै भन्न चाहन्छु है। म चाहिँ स्किलफुल नै हो हामी पनि होइन, त्यही पनि अब हाम्रो कुनै भ्यालु नै छैन जस्तो त्यस्तो भइरहेछ, दबाब भइरहेछ हामीलाई।
नमस्ते।
अब यति बेला तपाईँहरू हस्पिटलको बेडमा हुनुपर्थ्यो, तपाईँहरू हस्पिटलको प्राङ्गणमा हुनुहुन्छ, किन के का लागि बताइदिनु त?
हामीले चाहिँ खासमा हाम्रो उद्देश्य भनेको चाहिँ यो स्यालेरी नबढेर हो। हामी चाहिँ न्यू जोइनर के अरे जोइन पनि गरेको हो। हामीले खासमा जोइन गर्ने बेला चाहिँ हामीलाई चाहिँ हातमा 27 आउँछ अनि त्यो पछि 3000 चाहिँ पिएफतिर जान्छ भनेर चाहिँ लिनुभएको हो। हामी खासमा जोइन गर्दाखेरि 4जनाले जोइन गरेको हो। हामी एक्सपिरियन्सवाला नै थियौँ होइन। हामीले अरू हस्पिटलमा एक वर्ष गरेर आएर यहाँ आएको हो। अनि उहाँहरूले चाहिँ हामीले जोइन गर्ने बेला इन्टरभ्यूमा 3 चोटि नै हामीलाई स्यालेरी बढिसक्यो नै भनेर लिनुभएको हो। लास्टमा काम गर्दै जाँदा चाहिँ यो मन्थको स्यालेरी आउँदा चाहिँ 19 मात्र आयो कि हामीलाई, त्यही भएर।
तपाईँलाई चाहिँ सम्झौता अनुसार तपाईँको स्यालेरी आएन भन्ने हो नि?
हजुर, हामीलाई चाहिँ लिने बेला चाहिँ उहाँहरूले 27 भनेर लिनुभयो, तर लास्टमा आउँदाखेरि चाहिँ 18 19 मात्र आयो यो मन्थ।
पछि कुरा गर्नुभयो कि भएन, के भन्नु?
हामीले कुरा राखेको हो, हामीलाई यति भनेर लिएको, हामीलाई त स्क्याम भयो भनेर भन्दाखेरि चाहिँ यो कुरा हामीले माथि पनि उठाइदिएका छौँ जस्तो मात्र कुरा गर्नुभयो, तर माथिसम्म कुरा पुगेको छैन भनेर खबर आयो।
तपाईँहरूले एग्रिमेन्ट गर्नुभएको थियो कि थिएन? आउने बेला तपाईँहरूलाई केही सम्झौता भएको थियो कि थिएन?
खासमा हामीलाई अपोइन्टमेन्ट साइन गर भन्नुभएको थियो, तर अपोइन्टमेन्ट लेटरमा चाहिँ हाम्रो 19 मात्र लेखेको भएर हामीले न्यू जोइनरहरूले चाहिँ साइन गरेको छैन, अहिलेसम्म साइन गरिदिएको छैन।
तपाईँले जे होस् साइन गर्नु भनेर एग्रिमेन्ट बनाएको छ, त्यसमा गर्नु भएको छैन।
साइन गर्नु भनेको थियो हामीलाई, किन 19 भनेर लेखेँ होइन नि त, हामीलाई त 27 आउँछ भनेर लेखेको हो नि त, त्यही भएर हामीले साइन चाहिँ गरेको छैनौँ।
तपाईँको
मेरो पनि सेम हो। हजुर,
हजुरको तपाईँहरूको?
सेमै हो साथीले भने।
मेरो पनि सेम हो। हामीलाई चाहिँ 19 दिने भनेर भन्नुभएको थियो, तर बेसिक स्यालेरी चाहिँ 18 छ अहिले।
तपाईँहरू यहाँ थुप्रो हुनुहुन्छ होइन, तपाईँहरूको उपस्थिति बिरामीको छेउमा बेडमा नहुँदाखेरि अस्पताललाई चाहिँ के भएको छ, घाटा भएको छ कि छैन, के लागेको छ तपाईँहरू?
अफकोर्स लागेको छ त्यो त। अब हामी यहाँ सेवा गर्ने मान्छे नै यहाँ बाहिर भएपछि होइन, भित्र त अब कोही भएन नि त, लागेको छ घाटा।
हामीलाई नि यसरी बस्न त खासै मन छैन।
प्रशासनबाट तपाईँहरूले केही कुरा भएको छ कि छैन प्रशासनसँग?
प्रशासनसम्म चाहिँ हामीले कुरा पठाएको हो, तर उहाँहरूले चाहिँ अब रेस्पोन्स राम्रो नगरेको भएर हाम्रो माग पुरा नगर्ने जस्तो कुरा गर्नुभएको भएर चाहिँ आज पनि हामी सेकेन्ड डेमा चाहिँ बसेको हो आन्दोलन।
हिजोदेखि आन्दोलनमा हुनुहुन्छ, आज नि बसिराख्नु भएको छ। यदि तपाईँहरूको माग पुरा भएन भने तपाईँ कन्टिन्यू आन्दोलनमै हुनुहुन्छ?
हजुर, कन्टिन्यू नै गर्ने हो।
हजुर, मेरो नाम चाहिँ सोनु हो। म चाहिँ यहाँ कार्यरत भएको एक वर्ष जस्तो भइसक्यो। अनि हामीले चाहिँ यो स्यालेरीकै कुरा हो, हामीले यो प्रोटेस्ट गरेको चाहिँ हामीले कार्तिकदेखि चाहिँ स्टार्ट गरेका थियौँ यो स्यालेरी गराउने भन्ने कुरा। अनि हाम्रो एप्लिकेसन गऱ्यो तर डस्टबिनमा जाने केही पनि उतादेखि इन्फर्मेसन नआउने, सुनवाई नहुने हुन कारणले गर्दाखेरि यो चाहिँ कार्तिकदेखि स्टार्ट गरेको हो। यो चाहिँ 3-4 पटक भइसक्यो। अनि अहिले चाहिँ एकदमै अति नै भयो, सुनवाई नै भएन भनेको कारणले गर्दाखेरि हामी सबै स्टाफ साथीभाइहरू चाहिँ सबै सरसल्लाह गऱ्यौँ। अनि त्यसपछि हिजोदेखि चाहिँ प्रोटेस्ट नै जारी गरौँ भने शान्तिपूर्वक नै गरिरहेको छु अहिलेसम्मलाई। त्यही नै हो। अब अहिलेसम्म चाहिँ सुनवाई भइरहेको छैन। हामीलाई बोलाउँछु बोलाउँछु भन्नुहुन्छ, उहाँहरूले माथि माथि मिटिङ गर्नुहुन्छ, टारेको टारे गर्नुहुन्छ, तर हामीलाई अहिलेसम्म चाहिँ मिटिङमा बोलाउनु भएको छैन। यसरी टेबल टक पनि कुनै पनि भएको छैन। त्यही भएर हामी एकदमै सरकारले पीडित छौँ र सरकारले तोकेको अनुसार चाहिँ केही पनि छैन। हामीलाई बेसिक राइट्सहरू, हामी स्टाफ भएको बेसिक राइट्सहरू केही पनि छैन। त्यही भएर हामीलाई चाहिँ यो न्याय चाहिएको छ। त्यही कारणले गर्दा
तपाईँहरू त बहुत श्रम शोषणमा पर्नु भएको रहेछ है।
एकदमै श्रम शोषण नै परेको हो। त्यही भएर नै हामीले हिजोदेखि चाहिँ प्रोटेस्ट जारी राखेको हो। अब अहिले अब के कसो हुन्छ त्यसपछि हाम्रो यो प्रोटेस्ट जारी नै रहन्छ भन्ने हाम्रो निर्णय छ। हामी यो अडिग हुन्छौँ, त्यही नै हो,
भनेपछि तपाईँहरूको माग पुरा नभएसम्म अब कार्य कक्षमा फर्किनुहुन्न।
फर्किँदैनौँ। हाम्रो त्यही छ, सरसल्लाह अनुसार हामी साथीभाइको अनुसार त्यही नै छ, अडिग नै छौँ। अब हेरौँ के हुन्छ। हामी चाहिँ शान्तिपूर्वक नै गइरहेछौँ। हामीलाई पनि थाहा छ, बेसिक राइट्सहरू थाहा छ। अब यत्रो क्वालिफिकेसन भएर सबै भएर अहिलेसम्म आइसकेका छौँ, स्किलफुल नै हो हामी पनि होइन। त्यही पनि अब हाम्रो कुनै भ्यालु नै छैन जस्तो त्यस्तो भइरहेछ, दबाब भइरहेछ हामीलाई।
भनेपछि तपाईँहरू लाखौँ खर्च गरेर पढ्नुभयो, आफूलाई चलाउनसम्म गाह्रो हुने अवस्था।
एकदमै गाह्रो छ, एकदमै गाह्रो छ।
कतिको पीडा छ तपाईँहरूभित्र चाहिँ?
हाम्रो इभन लाइक बेसिक दिनौँ डेली खर्च हुने पनि एकदमै गाह्रो भइरहेछ। इभन the petrol भनौँ न, बारम्बार बढिरहेछ, दिनौँ बढिरहेछ। अब हाम्रो चामलहरू भइसक्यो होइन। अब यस्तो कुराहरू हाम्रो इभन बेसिक निड्सहरू पनि फुलफिल नै छैन यो स्यालेरीले भनेपछि हामी श्रम शोषण नै भन्न चाहन्छु है म चाहिँ।
पाउँदै हुनुहुन्छ तपाईँले चाहिँ सेलरी
18,000 हो हजुर।
कति पाउनुपर्छ भन्ने माग हो?
हाम्रो चाहिँ सरकारले मापदण्ड अनुसार चाहिँ 34,500 हो। अब हस्पिटल वाइज चाहिँ हामीले बुझेको अनुसार चाहिँ हामीले पनि रिसर्च गरेका छौँ र हस्पिटल वाइज सबै के हेरेर 80% चाहिँ दिनुपर्ने छ, तर त्यो पनि नपाएको हुनाले गर्दाखेरि हामीले एप्लिकेसन लेटर लेख्यौँ। त्यसपछि हाम्रो सुनवाई भएन बारम्बार। त्यसपछि नै हामीले अनि सबै सल्लाह गरेर प्रोटेस्ट जारी गरेका हौँ। त्यही नै हो हाम्रो।
अब अहिले त नयाँ सरकार पनि बनेको छ, जनताको कुरा सुन्ने सरकार भनिन्छ होइन। कतिको आशा छ अहिलेका नयाँ प्रधानमन्त्री, नयाँ नेतृत्वको होइन, बालेन शाहको सरकारप्रति चाहिँ तपाईँहरूलाई
हामीलाई नयाँ सरकारले गर्दा नै झन् हामीलाई चाहिँ अलि साहस भएर साहस उठेको छ, बढेको छ। त्यही कारणले गर्दा नै हामी प्रोटेस्ट गर्नलाई अगाडि बढेका छौँ। नत्र भने त यो पुरानो सरकार हुँदा अगाडिदेखि नै हामीले एप्लिकेसनमा मात्रै सीमित थियो कि हाम्रो लेटर लेख्यो गयो डस्टबिनमा फ्याँक्यो। जब हाम्रो नयाँ सरकार भयो उहाँहरूले तोकिदिनु भयो नि त सर्टेन बेसिक स्यालेरी चाहिँ यति हुनु पर्यो है भनेर तोकिदिइसकेपछि हामी अझै जागरुक भयौँ नि त। अनि त्यसपछि लेटर लेखिसकेपछि अनि कुनै सुनवाई नभइसकेपछि ल है हाम्रो अब सरकार आउनुभएको छ नयाँ, अब उहाँहरूले सुनवाई गर्नुहुन्छ है हाम्रो यो आवाजहरू भनेर झन् हामीलाई जागरुक भएर हामीलाई त्यही भएर यसरी लागि परेको छ। I hope सरकारले सुनिदिनुहुन्छ होला।
कति घन्टा काम गर्नुपर्छ 18,000मा?
हामीले चाहिँ नर्मली बेसिक भनेको चाहिँ मिनिमम हामीले 6 आवर्स हो, तर हामीले 12 आवर्स पनि गरिरहेको हुन्छौँ। डे अफमा पिएचमा पनि आएर गर्नु परिरहेको हुन्छ, अरूले पिएचमा सेलिब्रेसन गरिरहेको हुन्छ, हामी आएर काम गरिरहेको हुन्छ। ल ठिकै छ, हाम्रो यो काम नै हो त्यो, हामीले पढ्दादेखि नै हाम्रो यही नै गर्नुपर्छ, हामी दसैँ तिहार नभनी केही सेलिब्रेसन नगरी नै गर्नुपर्छ भने हामीलाई थाहा छ त्यो। त्यही पनि हामीले बिरामी हेर्छौँ भने हामीलाई हेर्ने चाहिँ को नि होइन, छैन, केही पनि छैन त्यस्तो। त्यही भएको हुनाले गर्दा हामीलाई एकदमै न्याय चाहिएको छ, हामी एकदम पीडित नै छौँ
त्यही भन्नुहुन्छ है।
हजुर। अब अहिले नयाँ सरकारले हाम्रो सुनवाई गरिदिनुहुन्छ र उहाँहरूले तोकेको अनुसार चाहिँ हामीले त्यही भएको भएर अझै हामीलाई चाहिँ के भन्छ आँट आइरहेछ, भरोसा आइरहेछ कि हामी अगाडि बोल्नुपर्छ र बोलेको अनुसारले चाहिँ हामीलाई यो सरकारले चाहिँ सुनवाई गरिदिनुहुन्छ है भनेर चाहिँ यो आवाज जाओस् त्यहाँसम्म हामी पीडितहरूको न्याय पाउँछ भन्ने आश गरेका छौँ।
आँट आइरहेको छ, हामीले न्याय पाउँछौँ भनेर आश गरेर हामी आएको।
हस्।
नमस्कार, मेरो नाम भूमिका नेउपाने, म यो हस्पिटलको रेडियोग्राफर स्वास्थ्यकर्मी।
अब पारिश्रमिक बढाउनु पर्यो भनेर आन्दोलनमा हुनुहुन्छ होइन।
हजुर, यो चाहिँ हाम्रो हिजोबाट शान्तिपूर्ण आन्दोलन भएको हो। हाम्रो चाहिँ खासमा हामीले बारम्बार पत्र जारी गर्दा पनि जुन स्वास्थ्य मन्त्रालय र सरकारले नै तोकेको पारिश्रमिक पाउनुपर्छ भन्ने हाम्रो जुन माग थियो, त्यो मागलाई चाहिँ बारम्बार यो अस्पतालले बेवास्ता गरेको र हामीले धेरै पटक कोसिस गर्दा पनि नपाएको कारणले चाहिँ हामी हिजो सम्पूर्ण यो अस्पतालमा भएका सबै डिपार्टमेन्टका कर्मचारीहरू हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भनेर यो शान्तिपूर्ण आन्दोलनमा आएका हौँ।
कति लगानीमा तपाईँ डाक्टर बन्नुभयो अथवा यो नर्स बन्नुभयो?
हाम्रो यो टोटल लगानी गर्नुपर्छ भने यो हाम्रो पास आउट हुने बेलासम्म लगभग 7-8 देखि 10 लाखसम्मै लाग्छ। त्यो अब खर्च अनुसार हुन्छ। 4 लाखभन्दा माथि चाहिँ हाम्रो कलेजको फी नै हुन्छ र यो खर्चहरू जोड्दा चाहिँ एकदमै महँगो खर्च हुन्छ र हामीले यहाँ पारिश्रमिक नपाएर हाम्रो यहाँ श्रम शोषण भए जस्तो हुन्छ कि हाम्रो त्यो पारिश्रमिक नपाएको कारणले चाहिँ हामी आन्दोलनमा उत्रेको हो।
पारिश्रमिक कम भयो होइन, सरकारले तोके जति पाउनु भएन।
पाएनौँ हामीले।
तपाईँहरूभित्र पनि पीडा होला नि त होइन?
हजुर, एकदमै धेरै पीडा छ। हामी स्वास्थ्यकर्मी विशेष गरी एकदमै धेरै पीडित छौँ र हाम्रो यो चाहिँ न्याय चाहिँ हामीले पाउनुपर्छ भन्ने गरेर हामीले हिजोको हाम्रो नारा चाहिँ we want justice र फेयर स्यालेरी अनि हाम्रो श्रम शोषण बन्द गर भन्ने हामीले नारा राखेर चाहिँ हामीले हिजोबाट शान्तिपूर्ण आन्दोलन गरेका हौँ। हाम्रा केही मागहरू पनि छन्, 6-7वटा 8वटा मागहरू छन्। यी मागहरूलाई चाहिँ हामीले अस्पताल प्रशासनदेखि लिएर यो हाम्रो सबै मागहरू चाहिँ पुरा गरिदियोस् भनेर चाहिँ हामी हिजोबाट आन्दोलनमा आएका हौँ।
18,000 चाहिँ पाइराख्नु भएको छ अहिले होइन?
हजुर,
18,000ले के गर्नु पुग्ला र होइन?
केही पनि पुग्दैन। यो चाहिँ एकदमै धेरै काठमाडौँको अवस्था हेर्नुहुन्छ भने झन् धेरै खर्चिलो, एक्सपेन्सिभ छ। त्यस कारणले गर्दा पनि हामीलाई एकदमै धेरै गाह्रो भइरहेछ। हामी आफू बाँच्न सकिरहेको छैनौँ भने हामीले चाहिँ बिरामीहरूको यति धेरै जिम्मेवारी हाम्रो टाउकोमा हुन्छ, हाम्रो कामहरू यति धेरै हुन्छ, त्यो कारणले चाहिँ हामी वास्तविक पीडित हौँ भन्न चाहन्छौँ।
राज्यले त अब 38,000सम्म दिनु भन्नुभएको छ होइन?
हजुर हजुर,
राज्यले त्यति भन्दा भनिराख्दा पनि हस्पिटलहरूले चाहिँ किन तपाईँलाई मारमा पारिरहेछ?
अस्पतालको प्रशासनले लगभग धेरै कुराहरू हाम्रो म्यानेजमेन्टबाट सुनवाई कम भएको छ र हामी चाहिँ अब स्टाफ भएको कारणले गर्दा हाम्रा आवाजहरू लगभग कति धेरै आवाजहरू दबिएका छन् र यहाँ चाहिँ मेन के भनेको छ भने हाम्रो समय अवधिहरू थपेर टारिन्छ। यो अर्को वर्ष, अर्को वर्ष, यो पछि असारपछि साउनपछि भनेर हाम्रा सबै यीहरू अवधिहरू मात्रै टारिएका छन् र हामीले पूर्ण शान्ति हामीले हाम्रो आन्दोलनबाट हाम्रो उपलब्धि भएको छैन र अबको यो आन्दोलनबाट चाहिँ हाम्रो निष्कर्ष निक्लेर हामीले चाहिँ न्याय पाउनुपर्छ स्वास्थ्यकर्मीले भन्ने हाम्रो शान्तिपूर्ण यो आन्दोलनको माग हो।
अहिले त अब जनताको सरकार, नयाँ सरकार बनेको छ होइन? अहिले प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँलाई के अपिल गर्नुहुन्छ?
हामीले अपिल गर्ने भनेको नै हामी समग्र स्वास्थ्यकर्मीहरूले हाम्रो चाहिँ पारिश्रमिक न्यूनतम पारिश्रमिक जुन चाहिँ सरकारले तोकेको छ त्यो अनुसारको पारिश्रमिक गरिदियोस् र कुनै पनि हामी स्वास्थ्यकर्मी र हामी श्रमिकहरूलाई चाहिँ मारमा नपारियोस्, हाम्रो श्रमको शोषण नहोस् भन्न चाहन्छु। यही नै मेरो म्यासेज हो। हस्, धन्यवाद।